दर्शकबिन, सम्पदै सम्पदाको सहर काठमाडौँ सहर, सांस्कृतिक सहर काठमाडौँ महानगर, महानगरको मूल मन्त्र। त्यसकारण पनि काठमाडौँ महानगरपालिका र मातहतका वडा कार्यालयहरूले पछिल्लो समय सम्पदा संरक्षण पुनर्निर्माणमा जुटिरहेको अवस्था छ। यतिखेर भने काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को नेतृत्वमा पासपत क्षेत्रमा रहेको बनकाली मन्दिरको पुनर्निर्माणका लागि सो परिसर नयाँ बनाउनको लागि अहिले क्षमा पूजा भएको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 पशुपति परिसरमा रहेको बनकाली माताको मन्दिर परिसर पुनर्निर्माणका लागि क्षमा पूजा गरिएको छ। पछिल्लो समय काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले आफ्नो कार्यक्षेत्रभित्र रहेका सम्पदा संरक्षणका लागि पुनर्निर्माण कार्यलाई तीव्रता दिइरहेको अवस्थामा बनकाली क्षेत्रमा रहेको सो मन्दिरको पुनर्निर्माणका लागि वडा नम्बर 8 का अध्यक्ष आशामान सङ्गत लगायतका जनप्रतिनिधिहरूले क्षमा पूजा गर्नुभएको हो। हरेक वर्ष वैशाख अक्षय तृतीयाका दिन बनकाली माता मन्दिर परिसरमा विभिन्न स्थानीय जात्रा गरिने प्रचलन रहेको छ। सो मन्दिर धेरै पुरानो र जीर्ण अवस्थामा रहेकाले मन्दिर परिसरलाई पुनर्निर्माण गर्न लागेको वडा नम्बर 8 का अध्यक्ष आशामान सङ्गतले जानकारी दिनुभयो।
एकदमै पुरानो मन्दिर, यो एकदमै पुरानो यो बनकाली माताको अक्षय तृतीयाको दिनमा जात्रा हुने यो स्थान हैन, एकदमै पुरानो जात्रा हुने ठाउँ यो ठाउँ र यो मन्दिरको परिसर अहिले हेर्दा एकदमै पुरानो भएको र जीर्ण अवस्थामा पुगेको कारणले गर्दा यसलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले चाहिँ यो परिसरको पूर्ण रूपमा पुनर्निर्माण गर्ने जुन हाम्रो उद्देश्य थियो त्यो अनुरूप हामीले यो के भन्छ काठमाडौँ महानगरपालिकाको सम्पदा तथा पर्यटन समिति र यो पुरातत्व विभागसँग स्वीकृति लिएर चाहिँ काम सुरु गर्न लागेको अवस्था हो।
विभिन्न देवीहरूसँग सम्बन्धित स्थानीय जात्राका लागि महत्त्वपूर्ण रहेको बनकाली मन्दिर परिसरमा विगत केही वर्षदेखि जात्रा मेला स्थगित भएकोमा वडा नम्बर 8 कै पहलमा विगत 2 वर्षदेखि पुनः जात्रा सञ्चालन गरिएको जानकारी दिनुहुँदै वडाध्यक्ष सङ्गतले चालु आर्थिक वर्षमा पनि जात्राका लागि तयारी भएको र जात्रालाई निरन्तरता दिने बताउनुभयो।
यो टोलमा हुने जात्रा पर्वहरू विशेष गरी बस्केश्वरी जात्रा अनि त्यो विशेष गरी दसैँको अवसरमा चाहिँ यो ठाउँमा यहाँको जात्रा पर्व चलाउने समुदायदेखि लिएर विभिन्न स्थानबाट चाहिँ यहाँ व्यापक मेला जस्तो एउटा पूजाआजा गर्ने चलन छ भने अक्षय तृतीयाको दिनमा मैले अघि नै पनि भने जात्रा नै हुन्छ यसको। अब विगत धेरै वर्ष अगाडिदेखि यो जात्रा चाहिँ रोकिएर बसेको थियो भने गत दुई वर्ष अगाडिदेखि चाहिँ यो जात्रालाई फेरि पुनः हामीले सञ्चालन गर्न सफल भएका छौँ। यो जात्राको लागि अब यो पहिलो वर्ष स्थानीयले स्वतःस्फूर्त रूपमा नै मेहनत गरेर चाहिँ जात्रालाई कन्टिन्यू गर्यो भने दोस्रो वर्षमा चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले विशेष सहयोग गरेर आर्थिक रूपमा पनि साथ सहयोग गर्यो र हाम्रो भौतिक रूपमा पनि उपस्थिति नै भएर चाहिँ यो जात्रालाई कन्टिन्यू गराउने र यो आर्थिक वर्षमा पनि हामी त्यसलाई चाहिँ निरन्तरता दिने कुरामा छलफल भइराखेको छ र निरन्तर जाने पनि छ।
गुठी संस्थानबाट अक्षय तृतीयाका दिन पञ्चबलि दिए पश्चात जात्रा सुरु हुने गरेको भए पनि केही वर्ष जात्रा रोकिएको थियो। बनकाली माताको मन्दिरमा वंश परम्परा अनुसार नै पुजारीले सेवा गर्ने गरेको पुजारी राजेन्द्र कर्माचार्यले जानकारी दिनुभयो।
अक्षय तृतीयाको दिनमा हजुरको पहिला पहिला जात्रा पनि हुन्थ्यो। हजुरको बनकाली जात्राको चाहिँ जात्रा भेष चाहिँ यहाँ हाम्रो ताम्रेश्वर महादेव घुमाउँदै पशुपति घुमाउँदै यहाँ ल्याएर विश्राम हुन्थ्यो। वंशदेखि पुर्खेलीदेखि नै हाम्रो बाउबाजेदेखि नै यहाँ अब बुवाले सकेन भने छोराबाट चलाउनुहुन्छ, छोराबाट नातिबाट यसरी चल्दै जान्छ, छोराको वंशबाट चाहिँ चल्दै जान्छ यहाँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले जीर्ण भइरहेका ऐतिहासिक सम्पदाहरू पुनर्निर्माण गर्ने कार्य गरिरहँदा पुरातत्व विभागकै स्वीकृति अनुसार परम्परागत निर्माण सामग्री प्रयोग गरी मन्दिर परिसर निर्माण हुँदैछ। मन्दिरमा तान्त्रिक र वैदिक दुवै विधिबाट पूजा अर्चना हुने भकुन्तुवा उपभोक्ता समितिका अध्यक्ष भाइराजा डङ्गोलले बताउनुभयो।
पुरातत्व विभागको अनुसारले यहाँ सिमेन्ट युज गर्न नहुने। अब यो चाहिँ पहिला सिमेन्टको भएको देखियो।
अहिले चाहिँ यो दक्षिण इँटा टेर इँटाले बनाउने सोचमा छौँ। तान्त्रिक विधिले पूजा हुन्छ, हामी बलि पनि चढ्छ, सबै थोक चढ्छ यसमा। अब त्यो बलि समय तान्त्रिकको रक्सी जहाँ रक्सी त्यस्तो सबै चढ्छ यहाँ माताको लागि। सात्विक पूजा पनि हुन्छ, तान्त्रिक पनि हुन्छ यहाँ।
पशुपतिनाथ मन्दिर क्षेत्रको दक्षिण पश्चिम र गौशालाको पूर्व दिशा बनकाली जङ्गलको दक्षिण छेउमा पुनर्निर्माण हुन लागेको परिसर निर्माणका लागि 18 लाख रुपियाँ लाग्ने अनुमान गरिएको छ।